महिना हामी भन्न नसकेको हौँ। मैले आफूले टाइम फ्रेम त मैले लेखिदिइसकेको छ, त्यो टाइम फ्रेमभन्दा अगाडि नै बजार 3200 कटेर जान्छ भनेर। अब त्यो 2 दिनलाई 5 दिनलाई पैसा निकालेर राख्नुहुन्छ भने पनि त्यस्तो मैले त्यो टाइम देखेको छैन होइन। सम्पूर्ण सिनेरियो आँखा चिम्म गर्दाखेरि पनि लाटोले बुझ्ने बेला चाहिँ हो, लाटो मानिसले पनि बुझ्छ जस्तो लाग्छ। सरकार स्टक मार्केटको फेभरमा, पोलिसी स्टक मार्केटको फेभरमा, ब्याज दर घटेर भुइँमा अझै पनि ऋणको ब्याज घट्दै जाने होइन, ऋणको ब्याज घट्दै जाने र ब्याङ्क वित्तीय संस्थाको एनपिएलहरू खराब कर्जा चाहिँ उठ्दै जाने, अर्थतन्त्र चलायमान हुँदै जाने। यस्तो बेला मानिसले नबुझेर यो 200-400 अङ्क भनेको अवसर हो होइन। यहाँ हामी 400 अङ्कलाई मान्नुपर्छ। अब उहाँहरूसँग एउटा फिबोनाची रिट्रेसमेन्ट भनेको के हो भनेको आइडिया पनि नभएर पनि हुनसक्छ एउटा, दुईवटा कन्फिडेन्स लेभल लुज भएर पनि हुनसक्छ दुईवटा, तिनवटा चाहिँ मिडियाहरू अपरेटरले, ब्रोकरले वा ठुलाले वा सबले चलाएको पनि छ, आफ्नो हिसाबले लेखिदिएको हुनाले पनि उहाँहरूको दिमाग चाहिँ तलमाथि हुनसक्छ। अब म जतिको स्पष्ट कुरा लेख्ने मान्छेलाई गाली गर भने त गाली नै भयो होइन, ए झापाली फटा हुन्छ भन्दै त रहेछन्, झापालीले क्लियर बोलिदिएको छ बजार यस्तो हुन्छ भनेर होइन। स्ट्याटस हेर्नुहोस्, साउनको 15 देखि 22 गतेसम्म गभर्नरलाई तपाईँहरू धन्यवाद दिइसक्नुहुन्छ भनेर माघमै लेखिदिएको थिएँ कि माघमै सेयर किन्नुपर्छ, माघ फागुन चैत वैशाख तपाईँलाई अवसर दिएको थियो, धन्यवाद दिनुहुन्छ भनेको 50% बजार देखियो 1000 अङ्कको, यस्तो 1000 अङ्क फेरि पनि देखिन्छ चाँडै होइन। कहाँबाट? 3000बाट 4181को 1000 अङ्क देखिन्छ। अब करेक्सनको फेजमा चाहिँ 400 अङ्क, जसरी अस्ति 18 र 2200को 400 अङ्कको फेज थियो, यहाँ पनि 3000सँग 400 अङ्क भनेको लगभग 2600सम्मलाई हामी मान्नै पर्छ। त्यो 2600 तल नआउला भन्ने हो मेरो, 2700 3100 मेरो अन्तिम बिन्दु हो, करेक्सनको बिन्दु। फेरि गएको र्यालीले नतोड्न पनि सक्छ फेरि होइन। अब इतिहासमा तोड्दैन भनेर तपाईँलाई देखेको पनि हो, यहाँ आएर क्लब हाउसमा बोलेको पनि थिएँ मैले कि तपाईँले इतिहास देख्दा एउटै र्यालीले 3200 तोडेको छैन साथीहरू, त्यसकारण अहिले पनि म तोड्छ भन्दिनँ। अब 3200 जानलाई 3000 2800 2982को वरिपरि गएर चाहिँ फेरि बजारले एकपटक बजारले करेक्सन लिन्छ, करेक्सन लिएपछि फेरि बजार जान्छ भन्ने हो। अहिले गरेको करेक्सन सायद आज सक्यो भन्छु म, हिजो सक्यो, भोलिदेखि लिएर गएको वेभले पनि हामी 3200 चाहिँ तोड्दैनौँ भन्ने मेरो आफ्नो अनुमान चाहिँ छ। फेरि पनि बजार अस्तिको भन्दा माथिल्लो सकभर 3100 वा 3120-30 पुगेर फेरि पनि बजार तल 2800सम्म आएर त्यसपछि आउने र्यालीले तोड्ला भन्ने मेरो एउटा अनुमान हो। अब त्यो अनुमानलाई फेल पनि गराइदिन सक्छ एउटा पोलिसीले कि अब यो दसैँको छिट्टै दसैँ आइहाल्ने होइन, चाडबाडको बेला भइहाल्ने, अनि भदौ सकिहाल्छ, भदौ सकिहालेपछि असोज आयो, असोजमा दसैँका छुट्टीहरू छन्, थोरै अवधि छ, दसैँले पनि प्रफिट बुक गर्ने पनि बढ्न सक्छ, दसैँको खर्च निकाले पनि हुन्छ। दसैँपछि राष्ट्र ब्याङ्कको फर्स्ट कार्तिकमा फर्स्ट यो क्वार्टरको रिभ्यू पनि आउन सक्छ, त्यसमा 15 करोडको क्याप खोलिदियो भने त्यसै बेला 3200ले लिएर 3200 तोडेर जान्छ, नभए पनि पुसदेखि माघ 7 गतेसम्ममा 3200 तोडेर चाहिँ बजारले जान्छ र बजारले जाँदा पनि 3800 वा 4181 नपुगिकन पहिलो करेक्सन आउँदैन, वा 4400 पुग्यो भने 800सम्मको करेक्सन आउन सक्छ फेरि त्यहाँ, तर बजार त्योबाट पनि फेरि माथि जान्छ भन्ने मेरो अनुमान हो। हामी यहाँ 2000 र 2200मा 400 अङ्क खेल्यो भने अब हिजो अस्ति पनि 300-400 अङ्क खेल्यो भने कुनै बेलाको माथिको फेजमा पनि अलिअलि खेलेरै जान्छ बजारले। र बजारको रूप भन्छ नि, रूप माथिल्लो रूप छ। यस्तो बजारको सानो स्विङ अर्थात् बिहान यसो हल्लिँदा यो 2-3 रेक्टरको भूकम्प आउँदाखेरि मान्छे आत्तिएको देख्दा चाहिँ म झस्किएको छु होइन। यो आत्तिनु पर्ने अवस्था चाहिँ यहाँ केही छैन। उहाँहरू झस्किएको देख्दा चाहिँ म झसङ्ग छु। अब फन्डामेन्टल स्टकहरू चलेर पनि जान्छ भन्ने मेरो आफ्नो अनुमान हो। अब रिटेलर हुन्छ, होलसेलर हुन्छन्, विभिन्न प्रकारको हुन्छन्। बजारको रूप चाहिँ माथिल्लो रूपमा छ रूपमा। अब तपाईँले कति कमाउनुहुन्छ भन्ने चाहिँ त्यो कसैलाई पनि हामी भन्न सक्दैनौँ, कम्पनी वाइज हिसाबमा हामी जान सक्दैनौँ। बजारको अङ्कको हिसाबले चाहिँ माथिल्लो बिन्दुहरू चाहिँ बजारले लिएर जान्छ कि यो बजारको बुल रन यस्तामा सकिँदैन, यो छिसमिसमा सकिँदैन, यो 100% लेखेर राख्नु होइन। यति कुरा चाहिँ ठोक्काको साथ भन्न सकेँ। र यो बुल रनले 4181 यदि लिएर पनि गएन भने चाहिँ म स्टक मार्केटमा पढाउन पनि कहिले आउँदिनँ। तपाईँले गाली गरेर पाउनुभयो होइन। अस्ति 2000 मुनि आउँदा कालो मोसो लगाउनु भने जस्तै भने नि त होइन, यो बुल रनमा 4181 कटेन भने फेरि पनि तपाईँले मलाई कालो मोसो लगाए चाहिँ हुन्छ। सामाजिक सञ्जालका फेसबुकहरूमा म त्यो कुरा चाहिँ मान्छु होइन। यो बुल रनमा अबको बुलको कहाँ पुग्छ कुन दिन भनेर म गते भन्न सक्दिनँ, म यति गते यति गते यति बार यसमा यस्तो भन्न चाहिँ म सक्दिनँ। तर यो बुल रनले 4181 मिनिमम नि, फेरि पछि सर तपाईँले 4181 भन्नुभयो अनि मैले त्यहाँ बेचेँ भन्न चाहिँ पाउनुहुन्न। 5400 पुग्नु भने पनि 4181 चाहिँ कटेर जान्छ भन्न खोजेको थियो। 5200 पनि हुनसक्छ, 54 हुनसक्छ, 56 हुनसक्छ। अब दुईटा तरिका तपाईँलाई बुझाइदिन्छु। हाम्रो बजार 3200 थियो, तलको 1800, 32को डबल गर्नु त्यो 6400सम्मको हामीले आकलन गर्नुपर्छ माथिल्लो बिन्दु भन्ने 1800को 3 गुणा भने 5400, 54देखि लिएर 6400को बिचमा चाहिँ हाम्रो बजार रहन्छ भन्ने मेरो अनुमान हो। बुल रन जाँदाखेरि त्यहाँसम्म बजार चाहिँ लिएर जान्छ, त्यसलाई 1.5-2 वर्ष वा 21 महिना मिनिमम लाग्छ भन्ने मेरो आफ्नो अनुमान गरेको छु होइन। यो अनुमान सत्य साबित गर्छ बजारले भन्ने चाहिँ मलाई थाहा छ। अब एक दिन बजार डाउन भयो, 2000 मुनिमा अलिकति आयो 1960, तपाईँलाई किन्ने अवसर दिएको रहेछ भनेर तपाईँले सम्झिनु भएन, मलाई कालो मोसो लाउनतिर जानुभयो त मैले के गर्ने होइन। तपाईँलाई त किनेर 50% मुनाफा दिलाउन खोजेको रहेछ नि त यो 3-4 महिनामा। त्यत्रो गर्दा पनि तपाईँहरू हिम्मत हार्नुभयो त मैले के गरौँ? तपाईँको लागि म भगवान्ले मलाई दूत बनाएर पठाइदिएका थिए, तपाईँले मान्नु भएन त मोसोतिर दल्नुभयो त म के गर्नु होइन। त्यसकारण यी कुरा चाहिँ तपाईँले ध्यानपूर्वक जानु पर्यो। अब स्टक मार्केट ठाउँको ठाउँ ठाउँको ठाउँ जाने भएको बढ्ने भए त यदि 1000 अङ्क 1.5 महिना बढ्यो त अर्को 1.5 महिनामा 4100 पुगिहाल्थ्यो नि, अर्को 1.5 महिनामा 5400 पुगिहाल्थ्यो नि, अर्को 1.5 महिनामा 68 पुगेर यो बजार त 4 महिनामा 6000 हुन्छ त। बजार यस्तो हुँदैन नि त, सबैले जान्नुपर्छ। अहिलेका मानिसलाई मात्रै बुझाउन चाहन्छु जो भर्खर छिर्नु भएको छ, जसले मलाई फेसबुकमा भर्खर फलो गर्नुभएको छ, यदि त्यस्तो गर्नुभएको रहेछ, तपाईँ नयाँ हुनुहुन्छ भने पनि टेन्सन नलिनु, तपाईँ राम्रो अवसरमै छिर्न पाउनु भएको अब हो होइन। अब यी बाँध हुन्। अब बजारको एकदमै रस र बजार चाहिँ एकदमै वर्स कन्डिसनतिर गइदियो भने पनि बजारले 2584को बाँध चाहिँ टुटाएर लाँदैन, त्योभन्दा माथि नै बजार चाहिँ रहेर बस्छ होइन, वा साइडवेज खेल्छ वा 2-4 अङ्क 10 अङ्कको हिसाबले मात्रै रहन सक्छ। जसरी अस्ति हामीले स्पष्टको साथ यो
Assalamu alaikum. Hello guys.
यो उहाँलाई एकछिन रोकिदिनु पर्यो।
नहीं नहीं, कोई नहीं, सुभाष जी, मैंने नीचे कर दिया, आप बोलिए बोलिए।
ठिक होइन, माथि म 2000को बेलामा पनि मैले यस्ता कुराहरू तपाईँलाई कन्फिडेन्सको साथ बोलेको, एक दिन तल झऱ्यो वा 2 दिन झऱ्यो भने पनि तपाईँले त्यहाँ सेयर किन्नुभएको रहेछ भने तपाईँ बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यति कुरा राखेँ। म कम्पनी वाइज कुरामा चाहिँ मैले तपाईँलाई भन्न सकिनँ, मैले कम्पनी वाइज भन्न मिलेन। अब मेरा आवाजहरूलाई चाहिँ नियामक निकायले पनि याद गर्ने र मेरो फेसबुक स्ट्याटसमा पनि नियामक निकायको ध्यान जाने र उहाँहरूले पनि सेयर कम्पनीको नाम चाहिँ नभनिदिनु होला सरहरू भन्नु पनि भएको हुनाले मैले कम्पनीको नाम अनुसार चाहिँ मैले जान सकिनँ होइन, तथापि सेक्टर हिसाबले पनि मैले भन्न सकिनँ। अर्थतन्त्र सुध्रेर जान्छ जस्तो तपाईँलाई लाग्छ भने कन्फिडेन्स साथ आफै बस्नुहोस्। अब तपाईँलाई आफै सिकाएको ब्याङ्कहरूको एनपिएल बढ्छ, ब्याज दर अझै पनि घट्छ र सस्तो ब्याजमा पैसा आउँदैछ र राष्ट्र ब्याङ्कले के के नीति बनायो त्यो नीतिले कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा तपाईँले थाहा पाउनु भने बेटर। यसले लगभग ब्याङ्कहरूको अहिले पनि 200 अर्ब रुपियाँ पैसा चाहिँ बजारमा आउने सम्भावना छ। त्यो बजार भनेको फेरि स्टक मार्केट होइन, बाहिर निकाल्ने, बाहिर निक्लिने किन, हिजो उनीहरूसँग क्यापिटल एडुकेसी थिएन भनेको मतलब पुँजी कोष चाहिँ उनीहरूको टाइट थियो, जति हामीलाई थाहा नहुन सक्छ आम मानिसहरूलाई। हाम्रो जस्तो देशमा ब्याङ्क वित्तीय संस्थाको कस्तो कस्तो गाइडलाइन बनाएको हुन्छ र ब्याङ्क वित्तीय संस्थाले पैसा कसरी झिकेर ऋण दिन्छन्, मान्छेको डिपोजिटबाटै ऋण दिइरहेका हुन्छन् कि त्यो ऋण दिएको पैसालाई उसको कति आफ्नो सो पुँजी चाहिन्छ त्यो क्यालकुलेट गर्नुपर्छ। त्यस्तो आम मान्छेलाई थाहा नहुन सक्छ। तर राष्ट्र ब्याङ्कले दिएका केही नियमित निकायका छुटहरू भनौँ न, त्यो छुटले अर्थतन्त्र चलायमान गर्न र बजार पनि चलायमान गर्न चाहिँ सक्छ। अर्थतन्त्रको स्टक मार्केट ऐना मात्रै नभएर छाया पनि हो र यो छायामा हामीले तपाईँलाई पनि देख्न पाऊँ कि तपाईँको पोर्टफोलियो पनि राम्रा कम्पनीबाट कमाउन सक्ने अवसर चाहिँ बजारले दिन्छ जस्तो मलाई लाग्छ। मलाई सुनिदिनु भयो यसको लागि धन्यवाद।
सुभाष सर, मैले अलिकति जोड्न चाहेँ। पहिला त सुभाष सरलाई नमस्कार।
यो हाम्रो डाक्टर बन्टुले विगत म त 2-3 महिना अगाडिदेखि सुन्दैछु, उसले रिटेलरको पक्षमा रिटेलरलाई कसरी मार्केटबाट सेभ गर्न सकिन्छ र रिटेलरहरू नफसुन्। उसको डाक्टर बन्टुको एउटा मात्रै मकसद भनेको रिटेलरहरू नफसुन्, उसको अरू धेरै यहाँ मैले मकसद देख्दिनँ। रिटेलरको पक्षमा नै उनले लडिराखेको थियो र ऊ बरु एक्लै हाउसमा थोरैजना मान्छे समेटेर पनि रिटेलरकै पक्षमा रिटेलरलाई नै बचाउने लयमा थियो। त्यसमा सर पनि आज जोडिनु भयो र बन्टुको हाउसमा सरलाई देख्न पाइयो। त्यसको लागि एकदमै हामी खुसी पनि भयौँ सर। यति भन्दै मैले यही नै टुङ्गाएँ सर।
अनि सुभाष सर, अस्ति यो एउटा न्युज आएको थियो यो काउन्टर साइक्लिकल बफरिङको बारेमा चाहिँ यो चाहिँ सेयर मार्केटको लागि कतिको राम्रो कुरो आएको हो, यो कति यो चाहिँ थोरै पैसा आउँछ भन्दै यसको बारेमा थोरै भनिदिनु न सर।
काउन्टर साइक्लिकल बफर भनेको त्यो पनि पुँजीलाई नै चाहिने चिज हो भनेर सम्झिनु पर्यो। तपाईँले स्पष्ट यसलाई केही नाम, एउटा नाम रहेछ जसलाई 100 रुपियाँ ऋण दिने क्षमता हिजो थियो भने त्यो 100 रुपियाँ ऋण दिनलाई ब्याङ्कको 11 रुपियाँ चालिराखेको थियो भने अब 100 रुपियाँ ऋण दिन ब्याङ्कको अर्को 50 पैसा पनि चाहिने बनाएको चाहिँ थियो, होइन? यो नियम बनाएको थियो राष्ट्र ब्याङ्कले, संसारभरिको ब्याङ्क वित्तीय संस्थाको नियमभित्र पर्छ त्यो। अब यसलाई पनि अहिले चाहिँ वेभ भनेको वेभर गरेको, वेभर क्लज भन्छ नि, वेभर भनेको वेभर क्लज जस्तै नीतिमा त्यो भए तापनि यति समयको लागि छुट भने जस्तै, होइन? कानुनमा यो लेखे तापनि यो छुट भने जस्तो त्यो 2015को क्यापिटल एडुकेसी फ्रेमवर्क भनेर राष्ट्र ब्याङ्कले बनाएको छ। त्यसको टाइम फ्रेम सकिएको थियो, सकिँदा पनि अरू 1 वर्षसम्म है तपाईँ वा 2 वर्षसम्म है भन्दै लगाएको कि ब्याङ्कहरूसँग पुँजी सो पुँजी नभएको कारणले राइट सेयर दिनुभन्दा, होइन, उहाँहरूको यो हिसाबले निक्ले क्यालकुलेसन मलाई पनि यति यति निक्लिन्छ, कुन कुन ब्याङ्क हो यो त थाहा छैन, तर टोटल राष्ट्र ब्याङ्कको नियमअनुसार 100देखि लिएर 150 अर्ब पैसा चाहिँ बजारमा दिन सक्ने भनेको 100 अर्ब दिनलाई 100 अर्ब रुपियाँ ऋण दिनलाई ब्याङ्कहरूसँग 10 अर्ब चाहिन्छ कि आफ्नो पुँजी। त्यो 10 अर्ब जति चाहिँ यहाँबाट निक्ल्यो, जसले 100 अर्ब चाहिँ बजारमा चल्छ भन्ने हो, होइन? त्यो अर्ब चलेपछि फेरि त्यहाँबाट कमेको पैसा ब्याङ्कहरूको लागि पुँजी भन्छ क्या। अब एउटै पैसा फरक फरक हुन्छ नि त, जस्तै दसैँमा टिको दिएको तपाईँको ससुरा वा मामाले कसले हो जसले भने टिको डाँडा पैसा दिएको पैसा उहाँको लागि दक्षिणा हो, हाम्रो लागि पुँजी नै हो, सेयर किन्ने पनि भयो, आइपिओ भरे पनि भयो नि त। ब्याङ्कहरूको पनि त्यस्तो हुन्छ। अब यो फर्स्ट क्वार्टरमै एनपिएल सुध्रेर आउँछ भन्ने पक्षमा म छैन। किन छैन भने यहाँ दसैँ तिहार जस्तो ठुलो चाड पर्छ, यदि त्यहाँ एनपिएल सुध्रेर आयो, होइन, अहिले पनि आयो भने त त्यो सुध्रेको पैसाले पनि उहाँहरूको पुँजीको काम गर्छ। हेर्नुहोस्, यो क्यालकुलेसन हो। त्यसले स्टक मार्केटलाई पनि अर्थतन्त्र चल्दाखेरि चाहिँ स्टक मार्केटलाई पनि काम दिन्छ। कुरो यति हो, होइन? अर्थतन्त्र अरू नचल्दा पनि मार्केट चलिरहेको छ यहाँ भने अर्थतन्त्र चल्यो भने अझ पनि मार्केट चल्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सोझो भाषामा यति कुरा हुन्। धन्यवाद।
सुभाष जी नमस्ते।
नमस्ते डाक्टर बन्टु।
आप बहुत दिनों बाद आए हैं, बहुत अच्छा लगा। मुझे याद है आखिरी बार जब जो कुछ गतिविधियां हुई थी जिस कारण से मैंने भी उस वक्त उसका विरोध किया था कि आपको याद ही होगा जब बहुत सारे ऐसे लोग आकर गलत जो उन्होंने फोटो वोटो लगाई थी उस वक्त, मेरे ख्याल से शायद आपको याद है कि नहीं मुझे मालूम नहीं, बट मैंने बोला था कि अगर किसी से गलती होती है या इधर उधर होता है, इसका मतलब ये नहीं है कि वो एनालिसिस गलत था। चूक किसी से भी हो सकती है, लेकिन हर किसी को उससे सीखना चाहिए। और मुझे याद है कि जब वो चीज़ हुई थी उसके बाद मैंने बोल दिया था, आपको शायद याद है कि नहीं बात ये भी, कि अगर किसी ने वैसी फोटो वोटो जो उस वक्त लगाई थी लोगों ने, मैंने उस वक्त इतने लोगों को ब्लॉक किया था और ये बोला था कि अगर आप मेरे रूम्स में आके ये काम करेंगे किसी के भी खिलाफ तो मैं इसका विरोध करूंगा, और हमने किया। बस बाकी उस बात को थोड़े नजरअंदाज करते हुए मैं मार्केट पे और इकोनॉमी पे आना चाहूंगा। सुभाष जी, हमने देखा कि पॉलिटिकली जो एक स्ट्रॉन्ग होल्ड अप बना है नेपाल में, राइट, जो एक सिग्नलिंग इफेक्ट उसने दिया मार्केट को, जिस वजह से हमने देखा कि मार्केट में जब वॉल्यूम बढ़ना शुरू हो गया था 2000 के आसपास, मैंने राम बहादुर चपागाईं जो ऊपर मेरा फेसबुक है उस पर चार्ट भी डाला था, जिसमें हमें दिखा था कि इतना वॉल्यूम बढ़ा था कि उस वक्त हमें पता चल गया था कि कहीं ना कहीं मार्केट जो है ये ऊपर जाने की तैयारी करने वाली है। और हमने देखा कि मार्केट कैसे 2000 से 3000 गई मात्र 2 महीने के अंदर अंदर। सुभाष जी, मार्केट ऊपर गई, वापस करेक्शन आया जो हमें दिखा था, क्योंकि 2 दिन वहां पर मार्केट ने बिल्कुल मूव नहीं किया और ऑब्वियसली मार्केट को वॉल्यूम चाहिए था ऑल टाइम हाई के लिए, जिस वजह से मार्केट नीचे आई है। हमने करेक्शन देखा और बहुत कुछ इकोनॉमिक पर्सपेक्टिव से देखा कि जिस हिसाब से ग्रोथ नहीं अचीव हुआ है, सिर्फ एक पॉलिटिकल उसके वजह से जो सिग्नलिंग इफेक्ट गया, जिस वजह से मार्केट में पैसे का फ्लो बढ़ा। मैं आपसे सुभाष जी ये जानना चाहूंगा और समझना चाहूंगा कि आने वाले दिनों में अगर मार्केट ऊपर जाती है या रेंज बाउंड होती है तो ये कितने टाइम तक आपको लगता है ये मूव सस्टेनेबल रहेगा रिटेल इन्वेस्टर्स के लिए? क्योंकि जब तक मार्केट में और इकोनॉमी में जीडीपी में ग्रोथ नहीं होगा और एडिशनल फ्लो नहीं होगा फंड्स का, पैसे का, कैश का, तब तक ऑल टाइम हाई बनाना बहुत कठिन कार्य है। तो मैं आपसे समझना चाहूंगा कि आपका इसमें क्या व्यू है सुभाष जी, ताकि रिटेलर्स का भी इसमें भला हो सके, उनका भी ज्ञान बढ़ सके। और सुभाष जी आप नेपाली में बोल सकते हैं, मैं नेपाली अब थोड़ा बहुत समझ लेता हूँ।
धन्यवाद डाक्टर बन्टु। सरकार यस्तो अवस्थामा, क्रिटिकल अवस्थामा यो सरकार बन्यो कि यो सरकारसँग फेरि अर्को अप्सन पनि छैन, यो सरकारसँग अर्को अप्सन पनि छैन। अप्सनै दुईटा भएको थियो नेपाली राजनीतिमा, कसले चाहिँ देशको अर्थतन्त्रलाई बुस्ट गर्छ, मजबुत बनाउँछ र चलायमान बनाउँछ, जहाँ हामी स्टक मार्केटको मात्रै कुरा गरेका चाहिँ छैनौँ। र यो सरकार काङ्ग्रेस र एमालेको बन्यो र उनीहरूलाई पनि थाहा छ कि हिजो पछि सामाजिक सञ्जालले बालेनलाई जन्माइदियो, रविलाई जन्माइदियो र स्वतन्त्र पार्टी जन्मियो। यो जन्मिँदै जाँदा भोलि हामी नै पछि पर्न सक्ने रहेछौँ भनेर दुईटा पार्टीले बुझिसक्यो। दुईटा पार्टीले बुझेपछि के गर्यो सरकारले भने 84को मत त जसरी पनि ल्याउनु पर्छ, यसमा के के पोलिसी, हाम्रो बजार त खास पोलिसीले हिट गरेको बजार थियो र पोलिसी चाहिँ के के गर्दा बेटर हुन्छ, अर्थतन्त्रको चलाउनलाई के के गर्दा बेटर हुन्छ भन्ने हिसाबले चाहिँ नीति बनायो र त्यसको रियाक्सन चाहिँ बजारमा देखिएको र अहिले पनि उहाँहरू योभन्दा राम्रो बनाउने ठाउँहरूमा पुग्नुहुन्छ भन्ने मैले चाहिँ सम्झेको छु। नेपालको मार्केट पनि एफआइआई एफहरूलाई चाहिँ छोडिदिने सम्भावना चाहिँ मैले गाईगुई बुझेको चाहिँ छु। त्यस्तो हुँदाखेरि बेटर हुन्छ। फेरि हामीमा कस्तो डर भएको छ भने मानिसले बुझेकै छैनन्। यहाँ ब्रोकरहरूको आफ्नो मिडिया हाउस छ, नेपालका अनसिन पावरको पनि आफ्नो बिग मिडिया हाउस छ, अनि बजारको अपरेटरको पनि आफ्नो मिडिया हाउस चाहिँ छन् र मिडियाहरू सजिलै तरिकाले बिक्न पनि सक्ने ठाउँहरूमा पनि छन्। यस्तो कन्डिसन भएको देशमा नेपाल पर्छ र आफू अनुकूलको समाचार वा आफू अनुकूलको कुरा लेख्छन्। जसरी जिडिपी र मार्केट क्यापको कुरा छ, मार्केट क्याप वैज्ञानिक छैन नेपालको मार्केट क्याप। संसारका देशमा सबै फ्लोटिङ सेयर छन्, प्रमोटर र पब्लिक छैनन्। यहाँ प्रमोटरको सेयर बिक्दैन, बेच्न पाइँदैन, वा बिको भने पनि त्यसको भाउ तल छ। सपोज अहिले मार्केट क्याप निकाल्नु पर्यो नोबेल ब्याङ्कको भने नोबेल ब्याङ्कको अर्डिनरी प्राइसको जुन भाउ छ त्यो भाउ नै प्रमोटरको भाउ पनि राखेर मार्केट क्याप निकालिएको छ। यदि फ्लोटिङ सेयरलाई मात्रै जोड्ने भए हाम्रो चाहिँ जम्मा जिडिपीको 25% मात्रै छ यदि फ्लोटिङ सेयरसँग तुलना गर्ने भए। अब प्रमोटर सेयरलाई चाहिँ यदि प्रमोटरकै भाउमा गर्ने भए पनि टोटल जिडिपीको चाहिँ 50% मात्रै छ। तर प्रमोटरको भाउलाई पनि माथिल्लो भाउ, सपोज आफै हेरौँ कि प्रमोटरको भाउ सिआइटीको तुलना गरौँ ल, 80% सेयरमा 20% सेयर, 100मा 20% सेयर पब्लिकसँग छ, जसको भाउ 2500 होला। प्रमोटर चाहिँ 700मा किनबेच हुन्छ सिआइटीको, तर उसको मार्केट क्याप चाहिँ 2500 इन्टु उसँग भएका नम्बर अफ सेयर निकालेर मार्केट क्याप निकालिएको छ, जुन वैज्ञानिकरण छैन। अब हामीहरूले यो नेप्सेमा यो कुरा राखिरहेका छौँ होइन। नेपालको सेन्सिटिभ इन्डेक्स पनि वैज्ञानिक छैन। सेन्सिटिभ इन्डेक्स र इन्डेक्स फरक फरक टाइममा निक्लेको, तर सेन्सिटिभ इन्डेक्स जतिखेर 2065 सालको साउन 1 गते निक्ल्यो जस्तो लाग्छ होइन, वा 64 साल साउन 1 गते, त्यो डेट म ठ्याक्क भन्न सकिनँ। त्यस बेला त्यो सेन्सिटिभ इन्डेक्सलाई 100 मानेर निक्लेको चाहिँ थियो। त्यसकारण यो सबै कुरा वैज्ञानिक नभएको हुनाले जिडिपी र मार्केट क्यापमा यो कुरै छैन, यो हिसाबै छैन। अब आम लगानीकर्ताको दिमाग घोट्नको लागि अब अपरेटरले नेपालमा त जसरी हुन्छ चलाएर कमाउनु पर्ने र रिटेलरलाई जसरी पनि भसाउन खोज्ने मानिसको ठुलो समूह छ, यो तपाईँहरूले बुझ्नुपर्छ। यसको भण्डाफोर गर्न त सक्दै सक्दैन। पैसा बल उनीहरूसँग मिडिया पनि छ, पैसा पनि उनीहरूसँग, बजार पनि उनीहरूले चलाइरहेको हुनसक्छ। हो, डाक्टर बान्टुले जुन कुरा गरिरहेको छ रिटेलरको हितको लागि, रिटेलरले चाहिँ ठुलो पैसा नभएर यसलाई सेकेन्डरी बिजनेस, सेकेन्डरी मार्केटलाई चाहिँ सेकेन्डरी बिजनेसको रूपमा जानु पर्यो होइन। दिनै पछि बजार हेर्नुभन्दा एउटा टाइम फ्रेममा सेयर किन्दै गएर जानु पर्यो, यस्तो हिसाबले चाहिँ जानु पर्यो कि मार्केटमा। अब मार्केटमा थोरै चलखेल पनि हुन्छ। नेपालको मार्केट ठुलाको लागि चलखेल गर्नलाई सजिलो ठाउँ छ। पोलिसीको कारणले बजारमा चलखेलहरू भएका छन्। यही नै कुरा राख्छु म रिटेलरको हितको लागि पनि। डाक्टर बन्टु।
एउटा क्वेसनको एन्सर आएन सर। जिडिपीको चाहिँ सोर्सेस चाहिँ नहुँदा पनि मार्केट कसरी मोबिलाइज हुन सक्छ नयाँ सोर्स नहुँदा पनि भन्ने क्वेसन थियो।
अब यस्तो हुन्छ, संसार र हामीमा थोरै फरक छ। हामीमा जिडिपी कम हुँदा पनि हाम्रो रिमिटेन्सलाई चाहिँ जिडिपीमा गणना गरिँदैन र मार्केट चल्नलाई रिमिटेन्सको पनि ठुलो हात छ। संसारभरिका 22वौँ देशभित्र हामी पनि रिमिटेन्स धेरै पठाउने मुलुकमा पर्छौँ। हामी हाम्रो जिडिपीको तुलनामा हिसाब गर्ने भए, अर्थात् टोटल डिपोजिटको भनौँ न, टोटल डिपोजिटबाट हिसाब गर्ने भए चाहिँ हामी नेपालको डिपोजिटको टोटल डिपोजिटको लगभग 20% चाहिँ वर्षमा रिमिटेन्स आउने मुलुक हो नेपाल, बुझ्नु भएन? यस्तो अन्य देशमा चाहिँ छैन। यो रिमिटेन्सको प्रभाव स्टक मार्केटमा पर्छ। अब अन्य देशमा त्यो छैन र उनीहरूको हिसाब गरेकै छैनन्। हामीमा रिमिटेन्स पनि छ क्या, रिमिटेन्स छ नि त। रिमिटेन्सको कारणले नै ब्याङ्कहरूको ब्याज दर घटेको भनेर तपाईँले थाहा पाउनुपर्छ। रिमिटेन्सको कारणले नै हामी मजबुत भएको भनेर तपाईँले बुझ्नुपर्छ। यदि रिमिटेन्स थिएन भने त हामी श्रीलङ्काभन्दा तल हुन्थ्यौँ। त्यसकारण रिमिटेन्सलाई चाहिँ जिडिपीमा गणना गरिँदैन। अब गणना नगरेपछि मैले जिडिपीमा गणना गरिन्छ भन्न मिलेन, अब न त्यो फर्मुलामा गरिँदैन। हेर्नुहोस्, यति कुरा राखेँ, धन्यवाद।
सुभाष जी, मेरा आपसे कुछ सवाल ये भी थे। सुभाष जी, कहीं ना कहीं जो मार्केट में एक्स्ट्रा लिक्विडिटी आई, जो राष्ट्र बैंक के फैसले हुए थे, जिस वजह से हमने देखा कि मार्केट में एक कॉन्फिडेंस आया और पैसा वापस आया, जिस वजह से एक बुल रन भी आया। और अक्सर देखा गया है कि जब मार्केट में ऐसे एक्स्ट्रा फ्लो ऑफ फंड्स होता है, जिस वजह से मार्केट बुल रन में जाती है, तो कहीं ना कहीं राष्ट्र बैंक करेक्शन करने के लिए वो लिक्विडिटी, जो एक्सेस लिक्विडिटी होती है, उसको निकालने के लिए मार्केट से मेजर्स लेता है, जिस वजह से मार्केट पे उसका रिएक्शन भी आता है। मेरा सवाल आपसे ये है कि आपको क्या लगता है कि इस चीज की आने वाले वक्त में कितनी संभावना है? पहला सवाल मेरा ये। और दूसरा सवाल सुभाष जी मेरा ये है कि हमने देखा है कि अक्सर बुल रन में बहुत सारे ऐसे तत्व होते हैं मार्केट में, हमारे समाज में, जो बुल का फायदा उठा के, सेंटिमेंट का फायदा उठा के कुछ स्टॉक्स में ऑपरेट करते हैं और टारगेट्स देते हैं कि हम इस स्टॉक को यहाँ पहुंचा देंगे, वहां पहुंचा देंगे। अक्सर ऐसे स्टॉक्स में बहुत सारे रिटेलर, आपको जैसे पता ही है, stock market is a zero sum game. अगर 5,000 भी पहुंचेगा तो 5,000 में कोई खरीदेगा तभी पहुंचाने वाला उसको उस प्राइस पे बेच सकता है। तो किसी का नुकसान होगा तभी किसी का फायदा होगा। सुभाष जी, मेरे ये दो सवाल हैं। पहला सवाल एक्सेस लिक्विडिटी और राष्ट्र बैंक का इस पे क्या एक्शन हो सकता है आपके अनुमान के हिसाब से, और दूसरा, ऑपरेटर जो कुछ स्टॉक्स में ऑपरेट कर रहे हैं रिटेलर को उल्टे सीधे टारगेट लगा के मैनिपुलेशन स्टॉक्स, इनसे कैसे बचा जाए, इसके ऊपर क्या आपकी एनालिसिस होगी? धन्यवाद शुभ।
एकदमै जटिल प्रश्न तेर्साउनु भयो। अब सबैभन्दा मेन कुरो त अपरेटरले कुनै कम्पनीको प्राइस यहाँ पुग्छ यस्तो हुन्छ भनेर चलाइरहेको अवस्था चाहिँ नेपालमा हो। जुन कानुनी रूपमा त मिल्दैन थियो, व्यवहारिक रूपमा कसरी गर्नुभयो त्यो म भन्न सक्दिनँ। र नेपालमा इमेच्योर लगानीकर्ताहरू छन् र कसै कसैलाई बेनिफिट पनि भएको हुनसक्छ। त्यही बेनिफिटको पछि त्यस्तो समूहहरू कुद्छन् र अन्त्यमा उनीहरू नोक्सानमै जान्छन्। यो चाहिँ 100% नै हो, यो चाहिँ 100% नोक्सान हुन्छन् र नाफा चाहिँ 10-15%लाई र 80-85%लाई चाहिँ नोक्सानै हुने सम्भावना चाहिँ म चाहिँ देख्छु। अब यस्तामा उहिले उहिले हामी पनि नफसेका चाहिँ होइनौँ। यस्ता फसाउने अपरेटर भनौँ, कम्पनीको प्राइस यहाँ पुऱ्याउँछु भन्न नेपालको कानुनले नमिले तापनि खोइ कसरी बोल्नुहुन्छ गर्नुहुन्छ त्यसको व्यक्तित्वको विषयमा चाहिँ हामी नबोल्नौँ होइन। तर यो गर्न नपाइने हो र यति चाहिँ बुझ्नुपर्छ, गर्दाखेरि उहाँहरूलाई चाहिँ बेनिफिटै हुनसक्छ जोसँग पैसा पनि छ, जसको फुल्ली स्किल टेक्निकलदेखि लिएर मार्केटको म्यानिपुलेट गर्न सक्ने स्किल भएको र त्यसलाई तलमाथि गर्न उहाँहरूसँग फन्ड पनि भएको हुनसक्छ र नयाँ मानिसहरू नै त्यस्तो बलेको बत्तीमा चाहिँ गएर पुतली जस्तो टाँसिने र उहाँहरूको पुतली चाहिँ नयाँकै उक्किन्छ। यो चाहिँ ध्रुव सत्य हो जसलाई हामीले बचाउन सक्दैनौँ, किनभने आम मान्छेले चाहिँ प्राइस हेर्छ कि भेल्यु हेर्दैन स्टक मार्केटमा। जब प्राइस मात्रै हेर्दै जाने मान्छे काहीँ न काहीँ नोक्सानमा पुग्छ नै। अब त्यस्तो नोक्सानमा पुगेपछि पढ्न आउने चाहिँ हामीसँगै हुन्, फेरि नोक्सानमा पुगेपछि यस्तो भएर यति लस भयो भनेर पढ्न चाहिँ आउँछन्। तर पहिल्यैदेखि यी कुराहरूलाई हामीले सिकाइरहेका हुन्छौँ, यो कुरा चाहिँ मानिरहेका चाहिँ हुँदैनन्। अब मार्केटमा सबले पैसा कमाउँदैनन्, यो कुरा चाहिँ ध्रुव सत्य हो। त्यसकारण बजारमा चलखेल पनि हुन्छ, यो ध्रुव सत्य कुरा हो। चलखेल गर्न पाइँदैन, यो पनि ध्रुव सत्य कुरा हो। तर पैसा हुने मान्छेले मैले चलखेल गरेको होइन, मलाई मन पर्यो किनेको किने गरेँ, के गर्नुहुन्छ अब होइन? अब मलाई बेच्न मन लाग्यो बेचेँ त मलाई के गर्नुहुन्छ? नेपाल यस्तो ठाउँ हो, इम्याच्योर लगानीकर्ता, इम्याच्योर इन्भेस्टरको ठुलो जमात भएको हुनाले इम्याच्योरहरूलाई चाहिँ म्याच्योर बनाउनु चाहिँ पर्छ। जुन बान्टु वा प्रमोदजी वा हामी आउनु चाहिँ इम्याच्योर लगानीकर्तालाई म्याच्योर हो र हामी स्टक मार्केटमा खेल्न आएका रहेछौँ भने यो गेम नै हो। खेल्न आउने मान्छेको लागि गेम हो। त्यो खेल्न आउने मान्छे हार्न सक्छ कि जित्न सक्छ, दुईटामा एउटा चाहिँ कन्फर्म हो। हामी चाहिँ इन्भेस्टिङ टाइपले रहौँ होइन, भुइँमै सेयर किनौँ भनेर हामीले 1800, 2000, 2200सम्म हामीले कराउँदा कराउँदा घोक्रो सुकाउने गरी कराएर तपाईँहरूलाई इन्फर्म गराएर के कटाएको चाहिँ हो। अब रह्यो दोस्रो, नेपालमा अब यो म यति यति कारणले चाहिँ भन्न सक्दिनँ, रेगुलेटर बडीले लिक्विडिटी किन भयो, कसरी भयो, कुन टाइट भयो होइन। अब नेपालमा तरलता छरिएको बेला ब्याज दर घटेको हुन्छ र ब्याज घटेको बेला चाहिँ नेपालको स्टक मार्केट चाहिँ बढेको इतिहासहरू चाहिँ हेर्न सकिन्छ। त्यो इतिहास फेरि पनि मार्केटले दोहोऱ्याउँछ भन्न चाहिँ म सक्छु। अब के के हुन्छ, कस्तो हुन्छ, यी सबै कुरा चाहिँ म पनि भन्न सक्दिनँ। यति कुरा राखेँ, धन्यवाद।
बहुत बहुत धन्यवाद सुभाष जी। सुभाष जी, जो मेरा पहला सवाल था, जो एक्सेस लिक्विडिटी आती है अक्सर, जो हमने देखा जब राष्ट्र बैंक ने ब्याज दरों को घटाया और मार्केट में एक तरह से हमने देखा बुल रन भी आया after the new government came into formation. Subhash ji, आने वाले वक्त में अगर हम ब्याज दरों की बात करें और कहीं ना कहीं जो एक्सेस लिक्विडिटी की वजह से महंगाई का दर भी उसका बढ़ने का एक खतरा मंडरा रहा है, आपके अनुमान के हिसाब से क्या लगता है कि राष्ट्र बैंक क्या इसमें कोई कठोर कदम उठा सकता है और इसका पोटेंशियल इम्पैक्ट कैपिटल नेप्से में कितना हो सकता है? ये आपके अनुमान के हिसाब से मैं सवाल पूछ रहा हूँ और जितने रिटेलर हैं मेरे ख्याल से इनके लिए बहुत ही एक जरूरी इम्पोर्टेंट एनालिसिस होगा। यही कारण है सुभाष जी, मैं चाहूंगा कि आप इसका भी जवाब।
बोलिए ना,
हेलो हेलो सुभाष जी।
उहाँ फोनमा हुनुहुन्छ जस्तो छ है।
बन्टु।
ओ फोन।
Okay okay okay. हाँ यार, बोलो यार।
के कुरा हो?